पाकिस्तानले अफगान तालिबान विरुद्ध खुला युद्धको घोषणा गरेको छ। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफले अफगान तालिबानलाई चेतावनी दिँदै आफ्नो धैर्य समाप्त भइसकेको र अब खुला युद्ध हुने भनेका छन्। यसबीच पाकिस्तानले अफगान तालिबानका 27 सैन्य चौकी नष्ट गरेको दावी पनि गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशर्रफ जैदीले पाकिस्तानी सेनाको आक्रमणबाट अफगान तालिबानका 27 सैन्य चौकी नष्ट भएको दावी गरेका हुन्। उनले सोसल मिडिया प्लेटफर्म एक्स मार्फत बयान जारी गर्दै अफगान तालिबानका 9 सैन्य चौकीलाई पाकिस्तानी सेनाले कब्जा गरेको पनि उल्लेख गरेका छन्। जैदीले पाकिस्तानी सेनाले अफगान तालिबानका 80 भन्दा बढी ट्याङ्क, तोप र बख्तरबन्द वाहन पनि नष्ट गरेको दावी गरेका छन्। प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता जैदीले शुक्रबार बिहान 3:45 बजेसम्मको घटनाक्रमको अपडेट दिँदै एक्समा लेखेका छन्। आक्रामकता विरुद्ध पाकिस्तानको तत्काल र प्रभावकारी प्रतिक्रिया जारी छ। पाकिस्तानी सेनाको आक्रमणमा अफगान तालिबानका 133 सदस्य मारिएका र 200 भन्दा बढी घाइते भएको पनि उनले दावी गरेका छन्। उता तालिबानको रक्षा मन्त्रालयले बिहिबार राति 19 पाकिस्तानी सैन्य चौकी र अन्य 2 ठेगाना कब्जा गरिएको पनि दावी गरेको छ। मन्त्रालयका अनुसार 55 पाकिस्तानी सैनिक मारिएका छन्, तर यी आँकडाहरूको स्वतन्त्र ढंगबाट पुष्टि गर्न कठिन रहेको बीबीसी हिन्दीले उल्लेख गरेको छ। झडपका दौरान दुवै पक्ष एक अर्कालाई ठूलो क्षति पुर्याइएको दावी गर्दै आएका छन्। अफगानिस्तान स्थित तालिबान प्रशासनले उक्साहट बिना सीमा क्षेत्रमा गोलीबारी गरेको आरोप लगाउँदै पाकिस्तानले तत्काल सैन्य जवाफ दिएको जनाएको छ। पाकिस्तानको सूचना मन्त्रालयले सामाजिक सञ्जाल एक्स मार्फत दिएको वक्तव्यमा अफगान तालिबानले उत्तर पश्चिमी सीमाका विभिन्न स्थानमा गोली चलाएको दावी गरिएको छ। अफगान तालिबानले गलत अनुमान गर्यो अनि खैबर पख्तुनख्वामा पाकिस्तान अफगानिस्तान सीमा पारी धेरै स्थानहरूमा बिना उक्साहट गोलीबारी गर्यो, जसलाई पाकिस्तानको सुरक्षा बलले तत्काल र प्रभावकारी प्रतिक्रियाको सामना गरिरहेको छ, मन्त्रालयले पोस्टमा लेखेको छ। वक्तव्यमा चित्राल, खैबर, मोहन्द, कुरम र बाजौर क्षेत्रमा तालिबानका चौकी तथा उपकरणहरू ध्वस्त पारिएको र अफगान पक्षमा ठूलो क्षति भएको प्रारम्भिक रिपोर्ट आएको पनि उल्लेख गरिएको छ। उक्त घटनाको केही घण्टापछि पाकिस्तानले काबुल लक्षित हवाई आक्रमण गरेको खबर सार्वजनिक भएको छ, जसले दुई देशबीचको तनाव थप चर्किएको संकेत दिएको छ। यद्यपि अफगान तालिबान प्रशासनबाट यसबारेमा औपचारिक प्रतिक्रिया सार्वजनिक भइसकेको छैन। विश्लेषकहरूका अनुसार पछिल्लो सीमा झडपले इस्लामाबाद र काबुल बीचको सम्बन्ध अझै जटिल बन्ने सम्भावना देखिएको छ। दुई देशबीच विगत केही वर्षदेखि सीमा सुरक्षा, आतंकवादी समूहको उपस्थिति लगायतका विषयमा तनाव कायमै रहँदै आएको छ। कुनार प्रान्तमा तालिबान लडाकुले गरेको आक्रमणमा पाकिस्तानी सेनाका 55 जवान मारिएको जानकारी टोलो न्युजले तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदलाई उद्धृत गर्दै दिएको छ। अफगान सरकारको दावी अनुसार 23 पाकिस्तानी सैनिकका शव उनीहरूको नियन्त्रणमा छन्। पाकिस्तानी सेनाको एउटा मुख्यालय र 19वटा चौकी पनि कब्जा गरिएको छ। अफगानिस्तानका उपप्रवक्ता हमदुल्लाह फितरतले केही पाकिस्तानी सैनिकलाई जिउँदै पक्राउ गरिएको तथा धेरै हतियार, एउटा ट्याङ्क र एउटा हार्वेस्टर जफत गरिएको पनि बताएका छन्। उता पाकिस्तानी मिडियाका अनुसार जवाफी कारवाही स्वरूप पाकिस्तान सरकारले अपरेसन गजब लील हक सुरु गरेको पनि बताएको छ। पाकिस्तान वायु सेनाले काबुल, नंगरहार प्रान्त लगायतका विभिन्न सहरमा एयर स्ट्राइक गरेको छ। रिपोर्टका अनुसार पाकिस्तानका आक्रमणहरू अझै जारी छ। अफगानिस्तान तालिबान प्रशासनले पनि पाकिस्तानले पहिले हवाई आक्रमण गरेको भन्दै त्यसको प्रतिशोध स्वरूप सीमा क्षेत्रमा कारवाही गरिएको जनाएको छ। उनीहरूले केही पाकिस्तानी सैनिक मारिएको तथा चौकीहरू आफ्नो नियन्त्रणमा आएको दावी गरेका छन्। उता पाकिस्तानी अधिकारीहरूले आफ्ना पोस्ट कब्जा नभएको र उल्टै अफगान लडाकुलाई ठूलो क्षति पुर्याएको बताएका छन्। दुवै पक्षले एक अर्कामाथि उक्साहट र अकारण आक्रमणको आरोप लगाइरहेका छन्। यो घटना दुवै देशबीचको डुरन रेखा क्षेत्रमा बढ्दै गएको तनावको पछिल्लो कडी मानिएको छ, जहाँ पछिल्ला महिनाहरूमा पटक पटक गोली हानाहान र सैन्य कारवाही हुँदै आएको छ। बीबीसी उर्दू।
अनुसार सोसल मिडिया प्लेटफर्म एक्समा जारी वक्तव्यमा उनले अफगान तालिबानमाथि अफगानिस्तानमा विश्वभरबाट आतंकवादीहरू एकत्रित गरेको आरोप लगाएका छन्। काबुलमा अन्तरिम सरकारले आतंकवाद निर्यात गरेको पनि पाकिस्तानी रक्षा मन्त्री आसिफको आरोप रहेको छ। पाकिस्तानी रक्षा मन्त्री आसिफले अफगान तालिबानले आफ्नो मुलुकका नागरिकलाई मानव अधिकारबाट वञ्चित गरेको र इस्लामले महिलालाई दिएको अधिकार खोसेको पनि आरोप लगाएका छन्। पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तरारले एक्स मार्फत अफगानिस्तानका काबुल, पक्तिका र कन्धारमा रहेका अफगान तालिबानका रक्षा स्थललाई निशाना बनाइएको बताएका छन्। उनले पाकिस्तानको अभियानमा अफगान तालिबानका 2 कोर मुख्यालय, 2 हतियार डिपो, 1 लजिस्टिक गोदाम, 3 बटालियन मुख्यालय, 2 सेक्टर मुख्यालय र 80 भन्दा बढी ट्याङ्क नष्ट गरिएको पनि दावी गरेका छन्। यद्यपि बीबीसी हिन्दीले दावीको स्वतन्त्र रूपले पुष्टि गर्न नसकिएको पनि बताएको छ। पाकिस्तानी सूचना मन्त्री अत्ताउल्लाहले पाकिस्तानका तर्फबाट अफगान तालिबान विरुद्धको अभियान अहिले पनि जारी रहेको उल्लेख गरेका छन्। समाचार एजेन्सी एएफपीका अनुसार बिहानै अफगानिस्तानको राजधानी काबुलमा ठूलो विस्फोटको आवाज आएको छ। समाचार एजेन्सीका अनुसार राति करिब 1:50 पुरै सहरमा लडाकु विमानहरूको आवाजका साथै विस्फोटको आवाज सुनिएको थियो। यस्तै सेन्ट्रल काबुलमा बिहान करिब 2:30 बजेसम्म पनि गोली चलेको आवाज सुनिएको छ। काबुल र कन्धारमा भएको आक्रमण पाकिस्तान र अफगानिस्तान बीच विगत केही समयदेखि चल्दै आएको झडपको श्रृङ्खलामा सबैभन्दा नयाँ हो। दुवै देश अक्टोबर 2025मा युद्धविरामका लागि सहमत भएका थिए। पछिल्लो साता पाकिस्तानले अफगानिस्तानमा रातभर हवाई आक्रमण गरेको थियो। तालिबानले उक्त आक्रमणमा परी महिला र बाल बालिका गरी 18 जनाको मृत्यु भएको थियो। पाकिस्तानी र अफगान सेना एक अर्कामाथि पहिले आक्रमण सुरु गरेको आरोप लगाउँदै आएका छन्। दुवै देशका सेनाहरू एकअर्कालाई ठूलो क्षति पुर्याइरहेको पनि दावी गर्दै आएका छन्। पाकिस्तानी अधिकारीहरूले शुक्रबार पनि अफगान आक्रमणको जवाफमा काबुल र कन्धार समेतका सहरहरूमा काउन्टर स्ट्राइक गरिएको दावी गरेका छन्। अफगान तालिबानले यो साताको सुरुवातमा भएको आक्रमणको जवाफमा व्यापक रूपमा अपरेसन गरिएको पनि बताएको छ। उसले अपरेसनका क्रममा कम्तीमा पनि 18 जना मारिएको पनि दावी गरेको छ। तालिबानका सैन्य प्रवक्ता वहिदुल्लाह मोहम्मदीले भने जवाफी अपरेसन बिहिबारै स्थानीय समयअनुसार राति करिब 8 बजेबाट सुरु गरिएको थियो। मुख्य प्रवक्ता जबीहुल्लाह मुजाहिदले जवाफी कारवाहीमा पाकिस्तानी सैनिक मारिएका र अन्य कैयौंलाई पक्राउ गरिएको दावी गरेका छन्। तर पाकिस्तानी अधिकारीहरूले उक्त दावी अस्वीकार गरेको बीबीसीले जनाएको छ। पाकिस्तान लामो समयदेखि अफगानिस्तानको तालिबान सरकारसँग प्रतिबन्धित तहरिक ए तालिबान पाकिस्तान टीटीपी विरुद्ध कारवाहीको माग गर्दै आएको छ। पछिल्लो समय यो माग अझै तीव्र भएको छ। उक्त घटनापछि दुई पक्षबीच लगातार तनाव बढ्दै गएको छ। तनाव कम गर्न दुई देशबीच शान्ति वार्ता र सम्झौता पनि भएको छ, तर सङ्घर्ष समाप्त भने भएको छैन। हामी पाकिस्तान र अफगानिस्तान बीचको यो द्वन्द्वको खबरका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।